हुलाकी राजमार्ग अन्तर्गतको सर्लाही रौतहटको बोर्डरमा पर्ने बडहरुवामा २०६७ साल जेठ ३१ गते शिलान्यास भएको पुल अझै निर्माण पूरा हुन सकेको छैन। २०७० साल जेठ ३० गते निर्माण सम्पन्न भएर सरकारलाई हस्तान्तरण गर्नुपर्ने पुल हालसम्म जस्ताको त्यस्तै रहेको छ। हुलाकी सडक अन्तर्गत बडहरुवा गाविस स्थित बागमती नदीमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गर्नुभएको थियो। २ नम्बर प्रदेशको राजधानी जनकपुर जोड्ने मूल मार्ग समेत रहेकाले यो पुल निर्माणमा सम्बन्धित निकाय र राज्यले जोड दिनु पर्नेमा स्थानीयहरूको माग छ।
यो पुल नहुँदाखेरि तपाईँको रौतहट र रौतहट के तपाईँको जनकपुर जोड्ने मूल मार्ग चाहिँ तपाईँको हुलाकी मार्गमा मूल पुल त्यही हो। त्यसमा मलाई आशा छ कि अहिलेको सरकार चाहिँ त्यसमा ध्यान पुर्याउँछ, यो पुल बन्छ।
स्थानीय राजनैतिक दलका नेताकै कारण सो पुल बन्न नसकेको स्थानीयको आरोप छ। लुम्बिनी बिल्डर्स प्रालीले ३५ करोड ८९ लाख ९ हजारमा ठेक्का गरेको भए पनि काम बीचैमा छाडेर ठेकेदार फरार छन्।
र यो २-३ वर्षदेखि बन्या छैन, बन्द गरेर।
किन नबनाएको? किन नबनाएको?
किन नबनाएको कारण अब ठेकेदारको हो र इन्जिनियर ओभरसियर गाउँवालाको नेताहरूले खाइदिए।
बागमती पुल ८ वर्षमा पनि निर्माण सम्पन्न हुन नसक्नुमा राज्यको कमजोरी रहेको स्थानीय जनप्रतिनिधिहरूको ठहर छ।
राज्यको कमी कमजोरीको कारण यो सबै कुरा भइरहेछ। राज्य अब तत्पर भयो भने यो पुल बन्थ्यो, सरकारको ध्यानै छैन।
यता तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको गौर नगरपालिका नजिक रहेको बकैया खोलाको पुलको अवस्था पनि दयनीय छ। पुल निर्माण नहुँदा सदरमुकाम गौर आवत जावतका लागि हिउँदमा बाँसको पुल नै एकमात्र माध्यम हुने बनेको छ। टकुलियामा बन्दै गरेको पुलको निर्माणले पनि गति लिन सकेको छैन। प्रमेश शिवाकोटी, रौतहट।